रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीमा बालेन शाह र कुलमान घिसिङ आउने चर्चा भइरहँदाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालयको चहल पहल के छ? रास्वपा समर्थित कार्यकर्ताहरू के भन्छन्?
कुलमान घिसिङ, बालेन शाह, विजय लामा, राजेश हमाल जस्ता व्यक्तिहरू पार्टीमा आउनुपर्छ भनेर पटक पटक आह्वान गर्नुभएकै हो। फुत्तै आएर फुत्तै सभापति पाइने सम्भावना होइन। पार्टी सदस्यता लिनु पर्यो र हाम्रा सङ्गठनहरू छन्, हाम्रा सङ्गठनलाई पनि विश्वास दिलाउन सक्नु पर्यो।
आउने देश नबिगार्ने राम्रो गरे त हो, तर दुई दिन आउने दुई दिनमा पार्टी फुटाउने फेरि जाने, कोही फेरि भ्रष्टाचारी गरे भनेर जेल बस्ने रवि चाहिँ त्यस्तो भएन, मिल्नु पर्यो।
अध्यक्षको अथवा चाहिँ सभापतिको कुरो छ नि, त्यो त जबसम्म रवि रहनुहुन्छ तबैसम्म अब अर्को विकल्प सोच्नु हुँदैन मेरो भनाइ।
हजुर, यति बेला राष्ट्रिय राजनीतिमा भदौ 23 र 24 गतेको जेनजी आन्दोलनपछि आम निर्वाचन नजिकिएको छ। यो अवधिमा कुलमानदेखि बालेनसम्म, रविदेखि हर्क साम्पाङहरू एकैचोटि नयाँ भनिएकाहरू मिलेर जाउन् भन्ने शुभेच्छा धेरैको देखिन्छ।
त्यो हुनैपर्छ। अहिलेको नयाँ युवा, नयाँ शक्ति, बौद्धिक जमात, देश र जनताको माया गर्ने खालका युवाहरू जुन तपाईँले नाम लिनुभयो, यसमा हामीले यिनीहरूलाई विश्वास गर्ने वातावरण हामीले चाहिँ विश्वास गरेकै हो, अझै पनि गरिन्छ।
पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीमा बालेन शाहदेखि कुलमान घिसिङ आउने कुरा भइरहँदाखेरि बालेन र कुलमान जस्तालाई नेतृत्वमा स्वीकार्न तयार छन् कि छैनन् त राष्ट्रिय स्वतन्त्र पार्टीका शुभेच्छुकहरू?
अब आज हाम्रोमा आउने भोलि फुत्त अर्कोमा सहज भयो भने अन्त फुत्त जाने पनि बेर हुँदैन। यो राजनीतिमा मैले यही पनि देखेको छु। हुन त हाम्रो सुवर्णजीलाई सडकबाट फुत्त रवि लामिछानेले ल्याइदिनु भयो, सांसद बनाइदिनु भयो, मन्त्री हुनुभयो, उहाँ फुत्तै छोडेर हिँड्नुभयो। यो प्रवृत्ति हुनसक्छ पार्टीभित्र।
2079 सालकै मङ्सिरमा भएको प्रतिनिधि सभाको निर्वाचनबाट प्रत्यक्ष र समानुपातिकमा गरी 20वटा सिट लिएर नयाँ पार्टीको रूपमा रवि लामिछाने संसदमा प्रवेश गरे।
कुनै साल पनि 5 वर्ष प्रधानमन्त्री 46 सालदेखि यता कोही पनि भएनन्। म्यान्डेट दिएर पठाइन्छ, बहुमत पुग्दैन, मिलिजुली बाँडी चुणी खाँदाखेरि देउबाको हाल यस्तो भयो, केपीको यस्तो हाल भयो, प्रचण्डले 17,000 मान्छे मारो 52 सालबाट 10 वर्ष जनयुद्ध गरेर।
नमस्कार, म कृष्ण कटेल। राष्ट्रिय स्वतन्त्र पार्टीमै आबद्ध भएर काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहदेखि कुलमान घिसिङहरूसम्म आगामी निर्वाचनमा होमिने चर्चा चलिरहँदाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीका शुभेच्छुकहरू के भन्छन् त? कुलमान घिसिङ, बालेन शाहहरू पनि एकै ठाउँ आउने भन्ने कुरा सुनिन्छ नि, के भन्नुहुन्छ?
होइन, आए त त्यो राम्रो हो, नराम्रो केही छैन, सबै आउनु पर्यो नि त, यसलाई पत्याउने मान्छेहरू आउनु पर्यो।
2079 सालको वैशाखमा भएको स्थानीय तहको निर्वाचनबाट काठमाडौँ महानगरपालिकाको मेयरमा एउटा स्वतन्त्र व्यक्ति मेयर बालेन्द्र शाह निर्वाचित भए। त्यसको 3-4 महिनापछि अर्थात् 79 सालको भदौमै राष्ट्रिय स्वतन्त्र पार्टीको रूपमा रवि लामिछानेले नयाँ पार्टी उदय गराए।
उहाँहरूलाई स्वागत छ, आउन सक्नुहुन्छ हैन। अब एउटा चाहिँ पार्टीमा आबद्ध हुने क्रमिक रूपमा चाहिँ सदस्यता लिँदै हैन उहाँहरूलाई स्वागत छ। तर एकैचोटि चाहिँ कार्यकारी पदमा सभापतिमा हामीलाई चाहिँ स्वीकार्य हुने छैन।
वर्तमान समयमा संसद विघटन भइसकेपछि आम निर्वाचन घोषणा भएको छ। यो अवधिमा तिनै बालेन शाहहरू, तिनै रवि लामिछानेहरू र कुलमान घिसिङहरू कसरी मिलेर अगाडि बढ्छन्?
यो अवस्थामा हाम्रो रास्वपालाई ल्याउनका निम्ति रविजीले जति सङ्घर्ष गर्नुभएको छ हैन, र अहिले एउटा कारागारमा हुनुहुन्छ, कारागारमा रहँदा रहँदै एउटा पूर्वपक्षका लागि चाहिँ कारागारमा हुनुहुन्छ। उहाँ दोषी पनि हुनुहुन्न, निर्दोष पनि हुनुहुन्न।
भनेको रविलाई छोड्नु हुँदैन, जेलमै राख्नुपर्छ।
हुँदैन, होइन, रवि सँगसँगै हुनुपर्छ सबै, त्यहाँबाट त छोड्नुपर्छ, त्यहाँबाट निस्किनुपर्छ, निकाल्नुपर्छ।
हजुर, ए अँ ए ए अँ
हेरी मौका चुकिसक्न लाग्यो यहाँ। हेरी रविभन्दा माथि उत्तम मान्छे म यहाँ देख्दिनँ उति।
यिनीहरू आउनै पर्छ। यिनीहरू नआइकन देखिहाल्नुभयो पुराना पार्टीहरू, भ्रष्टाचारी पार्टीहरूको दम्म देखिहाल्नु हो। अब सत्ता छोडेर भित्तामा पुग्दा पनि, तपाईँको चाहिँ नि हेलिकप्टर लिएर भाग्दा पनि उनीहरूको दम्म घटेको छैन। यिनीहरू भित्तामा पुग्दा पनि यिनीहरूले अझ चेतेको छैन, कुरा बुझ्नु भएन। किनभने यिनीहरूले नियुक्ति गरेका न्यायाधीशहरू, कर्मचारी, पुलिस हाकिमहरू, विभिन्न चाहिने उच्च ओहदाका कर्मचारीहरू, सचिव भन्यो, सहसचिव भन्यो, मुख्य सचिव यिनीहरूको हातमा छन्। कुरा पनि छ सामाजिक सञ्जालमा, आधिकारिक रूपमा सुनेको छैन।
हो, जस्तो बालेन शाह, रवि लामिछानेहरू, कुलमान घिसिङहरू एकै पार्टीमा अटे भने नेतृत्वको विषयमा के हुनुपर्छ त?
त्यस नेतृत्व समझदारीमा जान्छ। चित्त नबुझिकन कोही पनि पार्टी सभापति, कोही पनि चाहिने उपसभापति हुने कुरो छैन नि। जो झोलेहरू छ, जसले फाइदा लिइरहेको छ यिनीहरूबाट, हो यस्ता मान्छेहरूले मात्रै एउटा दुईवटा सिट पनि तपाईँले पाउने अवस्था अहिलेको सिचुएसनले यिनीहरूले एक दुई सिट पनि पाउने अवस्था छैन।
यहाँको शुभ नाम चाहिँ?
हरि घिमिरे।
अब हामी राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालयमा छौँ भनेपछि शुभेच्छुक पक्कै पनि हुनुहुन्छ यहाँहरू। अहिलेको अवस्थामा बालेनदेखि कुलमान घिसिङहरू पनि राष्ट्रिय स्वतन्त्र पार्टीमै जाने भन्ने कुरा सुनिन्छ बजारमा, तपाईँहरू स्वागत गर्न तयार हुनुहुन्छ?
निश्चय पनि स्वागत त गर्नै पर्यो नि, किन यो सबै मिलेर गर्नु पो राम्रो हुन्छ होइन र?
हजुर
तर मलाई जहाँसम्म लाग्छ बालेनजी आउनु होला जस्तो त मलाई लाग्दैन होइन।
हजुर।
उहाँ अन्तर्मुखी हुनुहुन्छ, खास वास्तवमा साथीभाइ अथवा पब्लिक उसमा रिलेसन त्यति राम्रो छ जस्तो मलाई लाग्दैन होइन। आउनुभयो भने त राम्रै हुन्छ।
अब कुलमान घिसिङको पनि चर्चा छ होइन, नेतृत्व कसलाई रुचाउनुहुन्छ नि तपाईँहरू?
खोइ उहाँ त अध्यक्षमै ल्याउने रे भन्ने पनि हल्ला यसो गाई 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 सुनिन्छ होइन, कुलमान घिसिङ।
कुलमान घिसिङ। हजुर।
तर उहाँ आउनुभयो भने अब मान्छे जेन्टल हो होइन, तर अब यो निर्वाचनमा जित्नको लागि अथवा निर्वाचनमा अलिकति पिपुललाई मोटिभेट गर्नलाई चाहिँ नि नसक्ने त होइन, उहाँ सक्नुहुन्छ होइन, तर असाध्यै जेन्टल हुन्छ। त्यति जेन्टलले चाहिँ अलिक पुग्दैन कि भन्ने मेरो धारणा मात्रै हो यो होइन। हर्क साम्पाङले त माटो चिन्ह राखेरै उहाँ पार्टी नै खोलिसक्नुभयो होइन, के संस्कृति श्रम संस्कृति पार्टी भनेर होइन।
श्रम संस्कृति पार्टी के छ?
जतिसुकै आफूले गल्ती गरे तापनि त्यो गल्ती जिन्दगीमा कहिले स्वीकार नगर्ने परिपाटीले गर्दाखेरि यो स्थिति आएको हो होइन। अब 46 47 सालभन्दा अगाडि र 47 सालभन्दा पछाडि यो 35 वर्षको अवधिमै हामीले हेर्दाखेरि पनि विकास त धेरथोर भएको छ, हुँदै नभएको त होइन, तर तथापि जुन गति जुन रफ्तारमा विकास हुनुपर्ने गर्नुपर्ने होइन, योगदान पुर्याउनु पर्ने जति हाम्रो अहिले बजेट खर्च गरिरहेका छौँ त्यो चाहिँ द्रुत गतिमा गर्नुपर्ने, तर त्यो द्रुत गतिमा गर्नुको सट्टामा झन्डै 80% त यिनीहरूले आफ्नै खल्तीमा भरण पोषण मात्रै गरेको कारणले गर्दाखेरि देश विकास हुन सकेन होइन।
हो।
मेरो नाम धनमान श्रेष्ठ हो।
ए कस्तो लाग्छ यो हरियो घर?
मेरो हरिहर होइन, यो त धेरै माया लाग्छ मेरो, धेरै माया लाग्छ।
यो राष्ट्रिय स्वतन्त्र पार्टीको माया लाग्छ?
माया लाग्छ।
अबको चुनावमा नि अब यो रास्वपाबाट घन्टी चुनावबाट रवि लामिछाने पनि छँदैछन्, कुलमान घिसिङ आउने रे, बालेन शाहहरू आउने रे, कस्तो लाग्यो?
आज सुनि मैले। अब म केही पनि भन्न नसक्ने, म त 15-16 सालदेखि म सानैदेखि मैले यो राजनीति अलिअलि बुझे जस्तो गरेँ है। खेतीवालो हो, तैपनि भनौँ राम्रो मान्छे भेट्नलाई बडो गाह्रो पऱ्यो यहाँ, सबै राम्रो भन्छ है।
होइन, मिल्नुपर्छ पर्दैन त?
एउटा भनाइ नमिल्नु हुँदै हुँदैन, घर मिल्नुपर्छ, राष्ट्र मिल्नुपर्छ, छिमेकी मिल्नुपर्छ, राम्रो हुन्छ।
होइन क्या, रवि लामिछाने कुलमान घिसिङहरू।
बुझेँ मैले, बुझेँ, मिल्ने छ मिल्न पर्यो, आज मिल्ने भोलि फुट्ने छ मिल्न हुँदैन।
हो।
सुमना श्रेष्ठ गएको मलाई दुःख मनाउँछ, त्यसो गर्न हुँदैन फेरि। किन भन्दाखेरि ठुलो नाउँ चलेको मान्छे हो, थाहा छ, म हेरिरहन्छु, समाचार हेर्छु, पत्र पत्रिका पनि पढ्छु है। अब अहिले आएर यसो हेर्दै जाँदाखेरि भाताभुङ्ग हुन्छ कि भने रवि चाहिँ कहिले भाताभुङ्ग चाहिँ दिनु हुँदैन, ल हुँदै हुँदैन।
हो, किन नि
राम्रो मान्छे छ रवि, रविलाई चाहिँ छोड्न कसैले पनि हुँदैन, हुँदैन, हुँदैन।
भनेको रविलाई छोड्नु हुँदैन, जेलमै राख्नुपर्छ?
होइन, रवि सँगसँगै हुनुपर्छ सबै, त्यहाँबाट त छोड्नुपर्छ, त्यहाँबाट निस्किनुपर्छ, निकाल्नुपर्छ फेरि।
हजुर। ए अँ
अमर केसी अहिले जेनजीले यस्तो आन्दोलन गरिदियो, फाइदा उठायो अरूले।
कुलमान घिसिङलाई नेता मान्न तयार कि नतयार?
यता सुन्नुहोस्, राम्रो काम गरे जसलाई पनि नेता मान्न तयार, तर एकै महिनामा नेता भनेर म मान्ने।
सभापति
यता आएर सभापति हुनुहोस्, यो त मेरो होइन, म जनताले बनाउने होइन, उहाँहरूले बनाउनुहुन्छ भने स्वागत योग्य, राम्रो मान्छेले राम्रै जग्गामा आउनु।
जे होस् सबै नयाँ शक्तिहरू मिलुन् भन्ने चाहनुहुन्छ?
मेरो त हो, तर देश बिगार्न पाइएन। जेनजीमा लिडर त रहन्छ, लिडर नभएको कहीँ पनि दुनियाँमा लिडर नभएको मान्छे सक्सेस हुँदैन क्या। सबै म लिडर भने यो देखियो। अब हिँड्नुहोस्, अफ्रिकाको नेल्सन मण्डेला 27-28 वर्ष जेल बसेर उसले 2 अवधि 3 अवधि राष्ट्रपति खान सक्थ्यो क्या, तर एक अवधिमा छोडिदिएको। त्यस्तो लोभ नहुने भने विकास हुने हो। केपीले 3टा भोटो बढी फटालिएछ, म पनि त्यही उमेरको, तर उसको किडनी फेल, मेरो दाँत फेल, यस्तो विध्वंस मचायो। तर मेरो दाँत फेल भयो भने म केही विध्वंस मचाउन्न, म राम्रो हिसाबले पनि हो, जोसँग नि स्पिक दिने हो राम्रो हिसाबको लागि। अब तपाईँले भन्नु हो नि बालेन शाह बालेन शाह अब रास्वपामा आएर जोडिनुहुन्छ, मेरो टाउको दुखाइ छैन र देश विकास गरिदिनु पर्यो।
राष्ट्रप्रसाद पौडेल। रवि बाहेक अर्को विकल्प अहिले खोज्नु हुँदैन।
होइन, पार्टीमा आएर त अब नेतृत्व जसले गरे तापनि मिलेर जानु पर्ला नि त। फेरि तपाईँहरू सुन्नु न, रवि छुट्टै, बालेन छुट्टै, कुलमान छुट्टै, फलानु छुट्टै भनेपछि त फेरि भोट बाँडिएर फेरि काङ्ग्रेस, एमाले, माओवादी अथवा पुरानै तपाईँहरूले मन नपराउनेहरू आउलान् नि।
होइन, त्यो त होइन होइन होइन, त्यो कुरो भने होइन मैले।
अनि
अहिलेको अवस्था जो छ नि, उहाँ जेलमा हुनुहुन्छ भनेर मात्रै चाहिँ के अरे रविको विकल्पमा अहिले सभापति बनाउन हुँदैन।
उहाँहरूको सहमतिमा गर्नु पर्यो।
रविले मान्नुहुन्छ भने ठिक छ, हामीले चाहिँ त के भन्दाखेरि रवि बाहेक अहिले तत्काललाई चाहिँ सभापति बनाउन अलिकति हुँदैन भन्ने हाम्रो विचार हो।
म हरि गौतम।
तपाईँहरू कुलमान घिसिङ, बालेन शाहलाई स्वागत गर्न तयार हो रास्वपाका कार्यकर्ता नेताहरू?
होइन, त्यो बिल्कुल गलत कुरो हो। पार्टीको सभापति नै हो सभापति हुने, अब निक्ले पनि ननिक्ले पनि हामीले चाहिँ अब उहाँहरूलाई हाम्रो पार्टीमा आउनुलाई चाहिँ स्वागत छ। उहाँहरूलाई हाम्रो पार्टीमा आउनुहुन्छ भने उहाँहरूलाई welcome. बालेन शाहलाई पनि छैन। बालेन शाहलाई किन मान्ने त हामी? बालेन शाह एउटा मेयर हो।
अनि बालेन शाहले कुलमान घिसिङले छुट्टै पार्टी खोलिदिए भने
बालेन शाह र रवि लामिछानेमा आकाश पातालको फरक छ। एउटा देशको गहना हो क्या यो। देशलाई चाहिँ विकास गर्ने, आपद विपदमा परेका देश विदेशमा बसेका के अरे साथीहरूलाई चाहिँ उद्धार गर्नेदेखि लिएर दुर्गम ठाउँमा हस्पिटल बनाउनेदेखि लिएर हरेक कामहरू उहाँहरूले गरिसक्नु भएको।
बालेन शाहले गरेका छैनन्
बालेन शाहले त त्यो मेयर भएर के चाहिँ गर्नुभएको र यहाँ काठमाडौँमा? अनि जान्नु नै मिल्दैन क्या।
भनेपछि तपाईँ भनेको त भोलि बालेन शाह अथवा कुलमान घिसिङहरूले छुट्टै पार्टी खोल्यो भने हालत के हुन्छ तपाईँहरूको?
हालत के हो नि, हाम्रो पक्षको जनताले हामीलाई भोट दिन्छन्, उनीहरूको पक्षको उनीहरू दिन्छन्।
त्यो त दिवा स्वप्न हो नि त। फेरि थाहा छ तपाईँलाई, नयाँ शक्तिहरूले घरका साम्बाङ छुट्टै डालो थाप्ने, तपाईँको रवि छुट्टै थाप्ने, बालेन शाहले छुट्टै थाप्ने, कुलमानले छुट्टै थाप्ने, दुर्गा प्रसाईले छुट्टै थाप्ने, अनि
होइन, हाम्रो पार्टी खोलेको 3 वर्ष भइसक्यो, उनीहरूले भोलि खोल्ने हो।
त्यो जनताले भन्छ।
होइन, त्यो जनताले बुझिसकेका छन्। उनीहरू हाम्रो पार्टीमा आउँछन् भने welcome छ, तर सभापति दिने भएका छैन हाम्रो पार्टीले। उनीहरू
अनि साधारण सदस्य भएर आउँछन् त उनीहरू पनि।
सदस्य भएर आउँछन्, भोलि चुनाव लड्छन्, मन्त्री हुन्छन्।
राष्ट्रिय स्वतन्त्र पार्टी त्यति बेला जन्मियो जति बेला बालेन शाह 3 महिना अगाडि मेयरमा निर्वाचित भएका थिए। अब चाहिने रहेछ देशमा, अब परिवर्तनको खाँचो रहेछ भनेर रवि लामिछानेले त्यसपछि छोडेका हुन् नि त पत्रकारिता, अनि राजनीतिमा आएका हुन्। त्यसलाई सम्झिनु पर्दैन?
सम्झे नसम्झे नि भोलिका दिनहरूमा रवि लामिछाने निक्लनुहुन्छ र हाम्रो पार्टीको कमान्डर उनै हो, उसैले चलाउने हो हाम्रो पार्टी।
उहाँले जे भन्नुहुन्छ मान्नुहुन्छ तपाईँहरू?
हाम्रो सभापति नै उही हो, हामीले मानिने उसैलाई हो।
शुभ नाम सर?
मेरो युवराज लामिछाने। होइन, यस्तो हो, अब पदकै निम्ति उहाँहरूलाई चाहिँ आवश्यकता पर्छ भने त उहाँहरूले पार्टी खोल्न सक्नुहुन्छ। देश र जनताका हितमा काम गर्छु भनेर चाहिँ केही समय पार्टीमा प्रवेश गरेर आफ्नो काम देखाएर आफ्नो दक्षता, आफ्नो सिप अनुसारको, योग्यता अनुसारको उहाँहरूले चाहिँ रास्वपामा चाहिँ ठाउँ पाउँदैनौँ भन्ने चाहिँ विकल्पै छैन। किनकि उहाँलाई यदि रविजी दोषी करार भएर यति वर्षका निम्ति जेल चलान गरियो भनेर यदि फैसला भयो भने हामी रविजीको विकल्पमा चाहे कुलमान हुन्, चाहे बालेन हुन्, चाहे अन्य कुनै हुन्, होइन, त्यो हामीले स्वीकार्न सक्छौँ।
कारागार चलन बालेन हुन् अथवा अरू हुन्?
तर रविजीको जुन मुद्दा छ त्यो चाहिँ फैसला नभएसम्म म मेरो व्यक्तिगत धारणा होइन, र म जस्तै लाखौँ वैदेशिक रोजगारमा छन् ती साथीहरूको चाहिँ चाहना भनेको रविको विकल्प रवि नै हो, अरू हुन सक्दैन भन्ने चाहिँ हाम्रो धारणा छ।
त्यो हुँदाखेरि सर, जस्तो काङ्ग्रेस, एमाले, माओवादी, राजावादी जेसुकै भनौँ, पार्टीको नाम लिए पनि नलिए पनि पुरानै शक्तिहरूलाई चाहिँ फाइदा पुग्छ नयाँ भिडेपछि भन्ने चर्चा छ क्या, चिन्ता छ जनताहरूमा कतिपयमा।
होइन, त्यो हामीले मात्रै चिन्ता, रविजीले मात्रै चिन्ता गरेर भएन नि त, उहाँहरूले पनि त त्यो चिन्ता मनन गर्नु पर्यो। त्यो कुरा पद
भनेको त्यो चिन्ता मनन गर्नु भनेको कुलमान बालेनहरू आएर अन्डरमा बस्नु पर्यो भन्ने हो, रविको अन्डरमा।
अन्डरमा भन्दा पनि केही समय त बस्नु पर्यो नि त। मैले रविजीकै अन्डरमा बस्नु भन्न खोजेको पनि होइन, होइन, किनकि उहाँले पार्टी स्थापना गर्नुभयो, यो ठाउँमा ल्याउनु भयो, उहाँ दोषी पनि हुनुहुन्न, निर्दोष पनि साबित भएको छैन, होइन। हामीले त उहाँलाई नै पार्टी सभापति मानेका छौँ। यदि उहाँहरू आउनुहुन्छ भने रविजीकै छातामुनि आउनुपर्छ, मेरो विचारमा चाहिँ त्यो।
के अरे ईश्वरी प्रसाद पौडेल,
रास्वपामा कुन उसमा हुनुहुन्छ तपाईँ, कुन भूमिकामा?
राजसभाको कार्यकर्ता सम्झिनुहोस्। अब अरू के भने राजसभालाई भइपरि आउने गतिविधिहरूमा संलग्न हुने, पार्टीले कसरी अगाडि बढाउने। अब यो त अचानक अब 84को चुनाव अगाडि नै आएको छ, 6 महिनामा चुनाव हुँदैछ, सरकार परिवर्तन भएको छ होइन। त्यसलाई चाहिँ मध्यनजर गरेर छोटो समय पनि सबै आबद्ध भएर गयो भने हामीले जुन अहिले भने नि यदि यिनीहरूको जुन सञ्जाल छ नि त्यसलाई निस्तेज गर्नलाई, तिनीहरूलाई पत्तासाफ गर्नको लागि यी सबै एक ठाउँमा आउनुपर्छ।
नयाँ शक्तिहरू मिल्नुपर्छ त्यसो भए।
आएको खण्डमा यी चाहिँ स्वतः माइनस हुन्छन्। यिनलाई अब भोट हाल्ने भनेको त्यो केही सीमित कार्यकर्ताहरू।
मेरो शङ्कर अर्याल, धादिङ जिल्ला कार्य समितिको सदस्य, राष्ट्रिय स्वतन्त्र पार्टीको।
अबको चुनावमा राष्ट्रिय स्वतन्त्र पार्टी एक्लै जानुपर्छ कि बालेन, कुलमान घिसिङ जस्ताहरू पनि मिलेर जानुपर्छ?
हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टी स्थापना कालदेखि नै हाम्रो पार्टी सभापति जुन रवि लामिछाने हुनुहुन्छ, उहाँले सम्पूर्ण स्वच्छ व्यक्तिहरू त्यो सर्वविदितै छ र सभापतिले पनि भनिरहनु भएकै कुराहरू हो। र उहाँहरू के कारणले आउन सक्नु भएन या आफ्नो कार्यव्यस्तता थियो या आफ्नो जागिरको सिलसिला थियो, उहाँहरूका कुराहरू हो। र अहिले जुन पदमुक्त भएर बस्नु भएको छ, उहाँहरू अहिले आउने राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध भएर जनतालाई राष्ट्र जनताप्रति वफादार भएर कुनै कार्य गर्नको निमित्त पुरानो राजनीति शक्तिहरूबाट कुनै आशा भरोसा नभएर जुन एउटा वितृष्णा पैदा भएको थियो, ती कुराहरूलाई चाहिँ मध्यनजर गर्दै उहाँहरूले एउटा आशा व्यक्त गर्दै आउनु खोज्नु चाहिँ भएको भन्ने कुराहरू मिडियामा सुनेको हो। हाम्रो पार्टीबाट यथार्थ जानकारी त छैन। हाम्रो सभापति अहिले कारागारमै हुनुहुन्छ, पूर्वपक्षको लागि थुनामा हुनुहुन्छ र हाम्रो अब पार्टी केन्द्रीय कमिटीहरूले पनि केही जानकारी दिनुहुन्छ होला तपाईँहरूलाई। यसलाई अब हामीले ठ्याक्कै नै यही भन्न त म पनि सक्दिनँ। अब त्यो आज केन्द्रीय कमिटीको मिटिङ भइरहेछ, तपाईँहरूले केही थाहा पाउनु पनि हुन्छ होला।
रवि र बालेनहरू पनि एकै छातामुनि घन्टीमै समावेश हुने कि भन्ने चर्चा छ नि।
पहिलो नम्बर पार्टीको नीति र निर्देशन अनुसारको र पार्टीको विधान अनुसारको त्यो पछिका कुरा हो। उहाँ कति सुध्रिनुहुन्छ सुध्रिनुहुन्न या पार्टीले के गर्छ त्यो विगतका कुराहरू होइन। पार्टीको नीति हुन्छ, नियम हुन्छ, त्यो एउटा दायराभित्र बसेर गर्नुपर्ने कुरा हो। एउटा सभापतिको कुरामा चाहिँ अहिले रवि छौन्जेल रविको दर्शन, रविको विचारको कारणले नै देश सुदेश विदेशमा जति रहने नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूको अपेक्षा भने मात्र रवि लामिछानेप्रति मात्रै छ।
भनेको रास्वपामा कुलमान घिसिङदेखि र बालेन शाहहरू आए भने रवि लामिछाने बाहेक उनीहरू सेकेन्ड थर्ड स्टेपमा बस्नुपर्छ भन्ने हो तपाईँहरूको?
मेरो बुझाइ त्यही हो। पार्टीमा योगदान हुनु पर्यो नि, पार्टीमा एउटा जनमत लिन सक्नु पर्यो नि। हाम्रो त 42-44 हजार त हस्ताक्षर सङ्कलन भएकै छ नि त।
अहिले त तपाईँहरूकै बिचमा कतिपय छलफल गर्ने समितिहरू सबै मिलेर त दुई पक्ष बिचमा तीन पक्ष बिचमा मिटिङ गर्दै हुनुहुन्छ नि त।
होइन, मिटिङ गर्नुहुन्छ, मिटिङ गर्न पाइयो, स्वच्छ व्यक्ति आउनु पनि पाइयो, हजुर पनि आउनु पाइयो, म पनि जो पनि जान पाइयो।
सबै पदाधिकारीदेखि लिएर
म एउटा राजनीतिक दलको कार्यकर्ता भएको हैसियतले मैले बोल्दाखेरि एउटा फल पनि स्वाट्ट रुखबाट भुइँमा झर्ने बित्तिकै त्यसलाई टपक्कै खाइँदैन। हामीले धारामा लगेर पखालिन्छ, हरेक कुरा गरिन्छ, त्यसलाई काटिन्छ, सफा गरेर खाइन्छ। हाम्रै सभापतिले म केही समयको लागि विश्राम गर्छु, उहाँलाई चाहिँ हामी चाहिँ केही समर्थन गर्नुपर्छ भनेर भन्नुभयो भने त्यो तपसिलका कुराहरू हो।
तयार किन
त्यो कुरालाई हामीले अहिले अभिव्यक्ति दिइरहन जरुरी पनि छैन। तर रवि छौन्जेल रविकै दर्शन हो, मैले अहिले नै भनिसकेँ। रविको दर्शन, रविको विचारलाई हामीले अँगालेर जानुपर्ने हुँदाखेरि र हामीलाई एउटा विश्वास छ नि त, एउटा विदेशमा बेचिएका चेलीको उद्धार गर्नु, एउटा मुसहर बस्तीमा घर निर्माण गर्नु, एउटा राजकोट जस्तो ठाउँमा विकट ठाउँमा हस्पिटल निर्माण गर्नु, कतिपय विदेशिनी युवाहरूलाई चाहिँ अन्यायमा परेको एउटा मेन पावरमा बहस गर्दा, जस्तै अहिले गृहमन्त्रीको कुरा आउँछ, एउटा क्लिप्स पनि हजुरहरूको मिडियाकर्मीहरूलाई त थाहा नै हुनसक्छ, त्यो बारम्बार आइराखेको छ कि अहिलेको गृहमन्त्रीले मेन पावर चलाउँदाखेरि रविजीले सोधेको प्रश्नमा तपाईँको अफिसमा चाहिँ 15 जना गुन्डा पाल्नु भएको छ अरे, के हो त भनेर सोद्धा होइन हजुर मैले त्यो भन्दाखेरि यहाँनिर पनि प्रतिशोध हो कि अहिले? केही पनि हुँदैन, केही पनि हुँदैन यो विषयमा चाहिँ, किनभने जनता हाम्रो पक्षमा छन्।
किन हुँदैन? होइन, यो तरिकाले त अनि फेरि पुराना शक्तिहरू बिचमा
होइन, त्यो खोल्नुभयो भने त न बालेनजीको प्रगति न हाम्रो प्रगति, उही पुरानो शक्तिहरू जरुर आउँछ नि।
त्यही भएर त मिल्नु पर्यो त,
हामी झिनो महत्त्वबाट पनि कोही हार्छ होला, कोही स्वतन्त्र उठ्छ होला, अब त्यो कति त्यो हुन्छ, त्यो कुराहरू त स्वाभाविक कुरा हो। तर जनमत हामीसँग राम्रो छ भन्ने हामीलाई विश्वास छ र जनताहरू हामीप्रति भरोसा गरेका छन्।
होइन?
मिल्नै पर्छ, रास्वपाको दायरामा आएर कानुनी राज्यको स्थापना गर्नै पर्छ, न्यायालयलाई सुधार गर्नै पर्छ, नेपाली जनताले न्यायको प्रत्याभूति गर्न पाउनुपर्छ भन्ने।
हस्, धन्यवाद। हस्, thank you.
हस्, thank you.